मनसुन अहिले देशभर सक्रिय छ। जल तथा मौसम विज्ञान विभागका अनुसार मनसुनको न्यूनचापीय रेखा सरदर स्थानभन्दा उत्तरतर्फ रहेकाले आगामी 2 दिन अधिकांश भूभागमा वर्षा जारी रहने सम्भावना छ। कतै सामान्य वर्षा हुनेछ भने कतै मेघगर्जन, चट्याङ र भारी वर्षाले जनजीवन प्रभावित पार्न सक्छ। त्यसैले मौसमलाई सामान्य रूपमा लिने अवस्था छैन। विशेष गरी पहाडी क्षेत्रका बासिन्दा र लामो दूरीको यात्रा गर्नेहरू बढी सतर्क हुनुपर्ने देखिएको छ। विभागका अनुसार देशभर सामान्यदेखि पूर्ण बदलिरहनेछ। हिमाली भूभागमा केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा हुनेछ भने उच्च हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना पनि रहेको छ। पहाडी भूभागका धेरै स्थानमा मध्यम वर्षा हुने अनुमान गरिएको छ। तराईका विभिन्न जिल्लामा पनि पानी पर्ने क्रम रोकिने छैन। त्यसैले देशका अधिकांश स्थानमा मौसमको प्रभाव एकैपटक देखिने अवस्था बनेको छ। सबैभन्दा ठूलो चिन्ता भारी वर्षाको हो। विभागले कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षा हुन सक्ने जनाएको छ। यस्ता क्षेत्रमा साना खोलानाला 81 बढ्न सक्छन्। पहिरो खस्ने जोखिम पनि उत्तिकै उच्च छ। विशेष गरी पहाड काटेर बनाइएका सडक, नदी किनारका बस्ती र कमजोर भूभागमा बसोबास गर्नेहरूले थप सावधानी अपनाउनु पर्ने अवस्था देखिएको छ। रातिको समयमा पनि मौसममा खासै सुधार आउने सङ्केत छैन। कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली क्षेत्रमा तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका हिमाली भूभागका केही स्थानमा वर्षासँगै हिमपातको सम्भावना छ। त्यसैगरी कोशी, बागमती, गण्डकी र लुम्बिनीका पहाडी तथा तराई क्षेत्रमा पनि मेघगर्जनसहित वर्षा हुने अनुमान गरिएको छ। मध्य प्रदेश र सुदूरपश्चिमका केही भागमा पनि वर्षाको प्रभाव रहने भएकाले रातिको यात्रा अझ जोखिमपूर्ण बन्न सक्छ। मौसमको चेतावनीसँगै सडकको अवस्था पनि बिग्रिन थालेको छ। निरन्तर वर्षापछि बाढी र पहिरोले देशका 5 प्रमुख राजमार्ग अवरुद्ध भएका छन्। इलाममा मेची राजमार्ग, सिन्धुली र काभ्रेमा बीपी राजमार्ग, सिन्धुपाल्चोकमा अरनिको राजमार्ग, बागलुङमा कालीगण्डकी करिडोर र दार्चुलामा महाकाली राजमार्गमा यातायात ठप्प भएको छ। यी सडक बन्द हुँदा हजारौं यात्रु प्रभावित हुने अवस्था बनेको छ। राजमार्ग अवरुद्ध हुनु भनेको सवारी साधन मात्र रोकिनु होइन, दैनिक उपभोग्य वस्तुको ढुवानीमा असर पर्छ। बिरामी बोकेका एम्बुलेन्सले समेत सहज रूपमा गन्तव्य पुग्न सक्दैनन्। व्यवसाय, पर्यटन र स्थानीय जनजीवनमा समेत यसको प्रत्यक्ष असर पर्न थाल्छ। यदि वर्षा यही गतिमा जारी रह्यो भने थप सडक पनि जोखिममा पर्न सक्ने सम्भावना छ। नेपाल प्रहरीले पनि जोखिम अझै टरेको छैन भन्दै सचेत गराएको छ। लगातारको वर्षाले बाढी र पहिरोको खतरा कायम रहेकाले यात्रा गर्नु अघि सम्बन्धित निकायबाट सडकको पछिल्लो अवस्था बुझ्न आग्रह गरिएको छ। जोखिमपूर्ण सडकमा अनावश्यक यात्रा नगर्न र मौसमको अवस्थालाई निरन्तर ध्यान दिन पनि प्रहरीले अनुरोध गरेको छ। मनसुनको यो चरणलाई हल्का रूपमा लिन मिल्ने अवस्था छैन। केही घण्टाको भारी वर्षाले नदीको बहाव बदलिन सक्छ, पहिरो खस्न सक्छ र सडक सम्पर्क एकैछिनमा टुट्न सक्छ। त्यसैले आगामी 2 दिन विशेष सतर्क रहनु नै सबैभन्दा सुरक्षित विकल्प हो। मौसमले दिने चेतावनीलाई बेवास्ता नगर्ने, आवश्यक परे मात्र यात्रा गर्ने र स्थानीय प्रशासन तथा मौसम विभागले जारी गर्ने सूचनालाई नियमित रूपमा पन्छ्याउने बानीले सम्भावित जोखिम धेरै हदसम्म कम गर्न सक्छ।